अरे औ बिस्तारै सुताएको, तिमीले त मारेछौ त हौ। यसलाई उठाउने तरिका यस्तरी उठाउनु पर्छ क्या प्रेम। यी हेर है, देख्यौ देख्यौ उठाउने तरिका। ल हामी अहिले यो आङखोप ट्याक्सी काउन्टरतिर छौँ अनि प्रेमलाई हल्का चोट लागेको छ नाकको फेदमा। Hello guys, good morning and welcome back to my new video है। भोइस चाहिँ एकदम खराब भइरहेछ। हिजो हामी काली खोलामा आइपुग्यौँ बेलुका बेलुका। सो यहाँनिर यो होटेलमा, यो नयाँ होटेल बन्दै गरेको, यहाँनिर हामी मस्तसँगले बस्यौँ। यो खालको होटेल छ, यहाँभित्र प्लाईले मोरेको छ, बाहिर चाहिँ पुरै चित्राले मोरेको जस्तो देखिन्छ, देख्न सक्नुहुनेछ। सो तर एक आपसको अर्को कोठाको अर्को कोठामा चाहिँ फिडब्याक साह्रै सुनिँदो रहेछ, थोरै ख्यासराक गरेको पनि। सो त्यो चाहिँ ठिक लागेन। अनि साथीहरू अब हाम्रो यात्रा सुरु हुन्छ। हाम्रो साउजीहरूलाई पैसा दिन बाँकी नै छ, अहिलेसम्म साउजी उठेको छैन। हाम्रो बाइक यहाँनिर छ साथीभाइहरू, देख्न सक्नुहुनेछ। यो चाहिँ काली खोला। अब हाम्रो बाइक यहाँनिर, बाइकमा दुईवटा ब्याग बान्ने अनि प्रेम तामाङले ब्याग र ऊ तान्ने, अनि मैले तिनजना, मसँग तिनजना उडाउनु पर्नेछ आजको दिनमा। अलिकति बाटो खराबको कारणले गर्दाखेरि प्रेमलाई भारी मात्र बोकाउने निर्णय आएको छ। सो साथीहरू भ्लग हेर्दै रहनु होला, हामी ताप्लेजुङ बजार आज चाहिँ पुग्नेवाला छौँ। साथीहरू यस्तो छ है साथी। ल साथीहरू हाम्रो ए झोला यहाँ छ, त्यो दिनु एकैचोटि। अरे थोक्क
ल साथीहरू
लु चढौँ त जितेन, चट्ट मिलाएर
यतिकोमा हुन्छ।
हुन्छ।
ल काका खुट्टा राख्नु तपाईँ।
खुट्टा एउटा साइलेन्सरमा यता मिलाएर यहीँ यस्ता बाइकले तान्नुपर्छ, म त फेलिलियो। ल गाइस फाइनल्ली तिनजनाको यात्रा एउटा बाइकमा आज।
खुट्टा भयो ल
आफूहरू चाहिँ मजाले बसौँ ल, मजाले बसौँ ल, टेन्सन नगरौँ बाइकको बारेमा।
ल
तामाङले नलडाइ पुर्यायो भने हुन्छ। कस्तो झन्डै स्लिप पो खायो। ल साथीहरू काली खोलाबाट हामी अघि बढिसकेको अवस्था। बाइकलाई चाहिँ अलिक मार्का पर्ला कि भन्ने डर छ, सकअप लेन्जिङ अलिक धेरै हुन्छ। लगभग हामी 100 केजीभन्दा धेरै छौँ। पर्दैन पर्दैन, अलिक बाङ्गो बसेको त छैन नि जितेन, अलिक बाङ्गो पो छौ कि
छैन ठिक छ, बाटो बाङ्गो रहेछ।
हो? ल
चलो कोही बात नहीं।
अलिक बाङ्गो छौ, अलिक बाङ्गो भइयो। किन हौ, किन यो? यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ अब।
खेल्यौ खेल्यौ
मेरो त ठेल्नु पर्दैन कि, तर अब यहाँ एकछिन चाहिँ हिँड्नु पर्यो। हाम्रो काका चाहिँ कि अलिक राम्रै छ हौ बाटो, धेरै नहिँडौँ हौ बुढालाई। उहाँ अप्ठ्यारो छ नि, जाउँ ल। त्यहाँ माथि ठेल्नुपर्छ होला मेरो पनि, बरु प्रेमको पनि निकालिदिनुपर्छ यहाँ।
डुङ्गामा त चलाउनु साह्रो पो हुन्छ।
अँ हौ गोविन्द सार, यो डुङ्गामा त चलाउनु साह्रो पो हुन्छ हौ भन्छ अरे। आयो यार डबलै। अँ आउने आउनु है। ल साथीहरू, फाइनली हामी जाँदैछौँ। अप्ठ्यारो अप्ठ्यारो बाटो छ ट्याक्कसँगले। जितेनको सातो गयो जस्तो छ त।
छैन
ए आऊ। सो गाइस, कसो अरे?
होला नि, काट्ने होला नि, कि त कहाँ राख्छ?
ल मस्त हामी जाँदैछौँ। अब खतरा उकालो त उता पारी पो छ त जितेन,
ओह्रालोमा होइन, अँ पुग्नुपर्छ है त्यहाँ।
पुलदेखि पारी।
त्यही पुलमै रोकेर हामी हिँड्दै माथि जानु पर्ला है। टपमा पुग्ने हो दुईजना, कमाउनु पर्छ।
अँ फेरि त्यहाँ मेरो त नचढ्न पनि सक्छ, यस्तो रोडामा चाहिँ गाह्रै हुन्छ,
केटाले आँट गर्छ, गर्छ, ल्याउँछ।
ल्याउँछ, छोडिदिउँ न। ल साथी हो, हामी यो कुन ठाउँ पुग्यौँ थाहा छैन, सादेवै होला सायद है। हामी यस्तो सोलिङको माथि छौँ, तिनजना छौँ हामी यही बाइकमा, मस्तसँगले चट्टसँगले रमाइलो पाराले झरिँदैछ।
रमाइलो पाराले
यो पानी लाएको रहेछ, यो पानीमा चिप्लिन सक्छ। यस्तो डेन्जर डेन्जर बाटो त नभनौँ।
पिला पल्टिन आँट्यो।
फिला फिला ठिक ठिकै छ जितेन।
खाएर बनाएको, खाएर यत्रो चिग्रा बनाएको त चढेर अलि ठाउँमा ल्याउँछु म।
पेलौँ न त होइन, मार्यो ए जितेनले पनि के भन्छ भन्छ, मार्यो ए जितेन लिम्बूले।
लाइनमा
सो गाइज, तिम्बुङ पोखरीदेखि फर्किने क्रममा हामी नमजा तरिकाले यात्रा गरिरहेछौँ साथीभाइहरू। अरे यो त भित्र छिरेछ त हौ। ब्रेक लाग्न थाल्यो। ल गाइज, फाइनली म चाहिँ फेरि प्रेम तामाङलाई लिन जाँदैछु। कता टर्निङमा बाइक लड्यो, उठाउन सकिनँ भनेर यहाँ फोन आयो। सो म लिन जाँदैछु केटालाई। कहाँ लड्यो त्यो चाहिँ मलाई पनि थाहा भएन। ओ my God, ओइ मेरो फेरि ब्रेक लागेकै छैन। तिनजना बोकिरहेको छु नि त मैले, यस्तो डेन्जर बाटो। प्रेम तामाङले अलिक नसकेपछि मैले तिनजना साथीहरू मसँग तिनजना दुईजना बोकेको छु। अनि प्रेमलाई चाहिँ हामीले भारी बाँधेर उसको बाइकमा लगाएर ल्याएको। साथी यहाँ कता लडे टर्निङमा, उठाउन सकिनँ हो भनेर फोन आयो साथीहरू। सो म लिन जाँदैछु प्रेमलाई। गाइज मेरो पनि बाइक अलिकति लड्यो, अघि जितेनले एकछिन कुदाएको, उसले लडाएर यहाँको आइया भाँच्यो।
अनि साइड लाइट पनि भाँच्यो। प्रेम उ यहाँ रहेछ। सो साथीले बाइक के गरिरहेछ, के भयो अरे? अरे औ बिस्तारै सुताएको, तिमीले त मारेछौ त हौ।
ढल्क्यो।
यसलाई उठाउने तरिका यस्तरी उठाउनु पर्छ के प्रेम। यी हेर है, देख्यौ देख्यौ उठाउने तरिका देख्यौ नि।
साइलेन्सरमा
बाइक
ओह्रालोसम्म त्यहाँसम्म त लानु पऱ्यो नि।
समात त, बाइक उठाउने उँभोबाट चढ्छु, त्यो क्लच नछुव। बाइक उठाउने तरिका एक्लै हुँदाको त्यो कुराहरू ख्याल। अरे ल केही भएन। ल अरे ल साथीहरू, प्रेमले बाइक तेर्साइरहेको रहेछ यहाँ। ल कस्तो छैन अब मेन अप्ठ्यारो यिनीहरू त होला। अब मेरो बाइक कहाँदेखि घुमाउँ? तिमी हिँड। ल प्रेमलाई मैले ल्याएँ साथीहरू, फाइनल्ली। क्लच चाहिँ लु लैजाउ त। ओइ बाङ्गो पार्दै लग्यो। म पनि मासतिर निकाल्छु ल। लास्टै डेन्जर बाटो छ यो चाहिँ।
सेतो छ अर्को चाहिँ गरौँ।
ल हाम्रो यहाँ प्रेम सरलाई अलिअलि
यो वाटर प्रुफवाला
यो चाहिँ कहाँ टाल्ने?
नाकमा
त्यही टालौँ त।
यो चाहिँ माथि टाल्नु,
समस्या आयो।
त्यसलाई चाहिँ टालिदिउँ।
खोइ त मलम गयो त। ए त्यो उयो के भन्छ
ल हामी अहिले यो आङखोप ट्याक्सी काउन्टरतिर छौँ। अनि प्रेमलाई हल्का चोट लागेको छ नाकको फेदमा, नाकको डाँडीमा। कसले पो नाकको डाँडी भाँचाइदिन्छु भन्थ्यो, आफै भाँच्यो।
आफै भन्छ यो।
यो त उयो गर्नुपर्छ।
ल गाइज, फाइनल्ली हामीले खाजा खाइसक्यौँ। यो सिदिङवा गाउँपालिका। अब हामी यहाँबाट कन्टिन्यू लाग्नेछौँ साथीहरू। हाम्रो ब्याग गाडीलाई लग्दैन भनेको, धेरै मान्छे छ, ब्याग धेरै भयो भनेर लगिदिएन। अब हामी स्पेसल जाने हो। ड्रोन सट पनि देख्न सक्नुभयो यो ठाउँको साथीहरू। ल साथीहरू, फाइनल्ली साब्लाको भन्ज्याङबाट हाम्रो यात्रा फेरि सुरु भइसकेको छ। प्रेमलाई हामीले एकदम हल्का बनाइदिएको छौँ चट्टसँगले। उसको पछाडि ब्याग दुईटा बाँधेका छौँ, उसले बोकेको ब्याग पनि हामीले बोकेका छौँ साथीहरू। उसलाई अगाडि लगाएर हामी हिँडिरहेछौँ। उसलाई थोरै चोट पनि लागेको छ आज, दशा लागेको बेला त्यस्तै त्यस्तै हुन्छ साथीभाइहरू। सो ऊ चाहिँ अलिक आलो काँचो अफरोडिङ, त्यही भएर उसलाई अलिक गाह्रो भएको हो साथीहरू, अरू त त्यस्तो केही पनि होइन। ओके गाइज, फाइनली सिदिङवा गाउँपालिका हामीले भ्रमण गरिसकेका छौँ। तिम्बुङ पोखरी पनि एकदम रोचक तरिकाले भ्रमण गरेर हामी रिटर्न आउँदैछौँ। यो सिदिङवा गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद भनेको छ। अब हामी पाँचथर लाग्यौँ साथीहरू यहाँबाट। सो यो चाहिँ इन्द्रवती खोला है। फाइनली प्रेम तामाङ अगाडि छ भने म छु पछाडि साथीहरू। यो यहाँदेखि उकालो अलिकति डेन्जर डेन्जर बाटो छ, हेरौँ प्रेम तामाङलाई अलिक गाह्रो हुन्छ कि भन्ने हो गाइज, हेर्दै जाउँ। थर्पु बजारमा निस्किसकेका छौँ। अब चाहिँ हामीले पिच रोड साथीहरू, फाइनल्ली पिच रोडमा पुगेको अवस्था। टक्कसँगले पुलिस छ जाम लाउने, अब के गर्नु त, अवस्था यस्तो छ, पुलिस भए पनि माकुरी बल्ल उम्किन पायो। लिङ्खिम आउँछ नि अब त होइन तामाङ। आहा आनन्द आयो यार, भात त पर पो पाउँछ है। अँ भनिराखौँ, पाइहाल्यो भने खाइहालौँ, अनि यता जाउँ ल।
ल ओके।
अरे बाइक धुनु लाउनु पर्छ
जेनी होटलमा हो।
या, पाएन भने बनाउन लगाउँ।
ओ my God,
बल्ल बल्ल गयो होइन त, हाम्रो रोग सक्यो अब।
औले यो झिकौँ त यार।
ल साथीहरू, फर्किने क्रममा फेरि पनि याङवरक पोखरी हामी आउँदैछौँ। यहाँ पानी थिएन अगाडि, अहिले पानी रहेछ। साथीहरूलाई यसो घुमाउन ल्याएको है मैले। म चाहिँ अब यहाँ धेरैचोटि भइसक्यो आएको। गाइस देख्न सक्नुहुनेछ उपर धेरै मान्छे छ आज। साथीहरू ह्यान्डसम हुँदैछ, मेरो गेटअप देख्न सक्नुहुनेछ। 3-4 दिन भयो एउटै लुगा। साथीहरू याङवरक फेरि पनि हाम्रो भ्लगमा कभर भइसकेको छ। ड्रोनमा पनि म देखाउँछु यो माथि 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 लगेर
के रहेछ त्यहाँ?
कहाँ।
काली त्यहाँ।
गाइज फाइनली हामी काबेलीमा पुगिसकेका छौँ। अब यहाँ हामीले मैलो दैलोलाई फालेर बजार जान्छौँ साथीहरू। कस्तो हरियो छ, सफा छ खोला। सो हामी अब यहाँ नुहाउँछौँ, अलिक माथि गएर नुहाउँछौँ। यहाँ चाहिँ अब ताप्लेजुङको माथिबाट आउनेहरूले अब आफू आफू यहाँ खोला पूजा गर्ने गर्छन्। सो हामी अलिक माथि गएर हामी चाहिँ तिम्बुङ पोखरीमा बुटुलेर ल्याएको मैलो सबै काशीतिर लगाउँछौँ। गाइज स्वर चाहिँ खत्तम छ तर पनि नो प्रब्लम गाइज है।